पार्नुहोस्।
होइन, क्लियर पार्नुको कुरै छैन। तपाईँले राइनी बिहे गर्नुहुन्छ त काठमाडौँमा बसेर चाहिँ नेवारलाई गाली गर्नु चाहिँ धिक्कार छ। परे बाहुन भन्यो, त्यसो भए त मेरो जात मेरो थर आचार्य हो नि, मलाई किन बाहुनी भन्नुहुन्छ त? मलाई पनि रिस उठ्छ होला नि त।
केपी शर्मा ओली, शेरबहादुर देउवा र माधव कुमार नेपालमा को प्रधानमन्त्री हुनुहुन्छ जस्तो लाग्छ अहिलेको अवस्थामा चाहिँ तपाईँ?
फाल्न पर्यो। जस्तोको कुरा गर्ने हो भने त तपाईँ टेन्सन लिनु पर्दैन। यो 15 दिने हो कि 20 दिने हो, धेरै दिनै देख्दिनँ भनेको थिएँ मैले। हाम्रो धनकुटाकै नेतालाई पनि त्यो कुरा पनि याद गरेको छु मैले। अहिले गल्ती चाहिँ सुनुवार बहिनीकै देख्छु, किनभने उहाँले पाउनु भएन त के चक्कर चलाइहाल्ने, रेकर्ड गरिदिने, रेकर्ड गरिदिइहाल्ने, ए भाइ रेकर्ड गरिदिइहाल्ने।
जसलाई चाहिँ अन्याय पर्यो उहाँलाई विरुद्धमा चाहिँ त एउटा तपाईँको चाहिँ झन्डावाला गाडी नै लिएर चाहिँ मन्त्री जानु चाहिँ एकदमै गलत हो भनेर भनिरहेका छन्।
जान्छन् जान्छन् बुढी 60 50 60 वर्षकी बुढीलाई चिसो सिमन्टीमा सुताउने, म चिन्दिनँ उहाँलाई, सायद उहाँ दबाई खानुहुन्थ्यो कि। पहिलो नम्बरमा त आफ्नो जातलाई प्रथम, त्यही जातबाट जन्मिनुभयो तपाईँ, त्यही जातको घृणा गर्नु भने तपाईँ उँभो कहिले पनि लाग्नुहुन्न। पतनको बाटो सुरु भइसकेको छ अहिले नेपाली सारालाई। र यहाँ राजा हुँदा विभेद थियो भन्ने कुरा त जोड्दै नजोड्नुहोस्। राजनीति जति जति कचिङ्गल पर्यो त्यति त्यति विभेद हुँदो रहेछ भाइ यो जात जातिमा। म त चार चक्कै परिसकेँ। खाओ, पेट भर, आनन्द गर, यो सबै नेपाल सरकारको जग्गा आफ्नो भुँडी भर, भूमाफियाहरू लगाऊ भनेर त राजाले दिनुभएको होइन नि भाइ। राजाको बुवाले आर्जेको जग्गा हो यो। अनि अब काठमाडौँका नेवारले कसैलाई घर बस्नै दिएनन् भने चाहिँ के हुन्छ होला त? एउटा परिवारले यति, एउटा सुनुवारले यति कुरा निकाल्दामा काठमाडौँमा त नेवारको घर छ बढी, छेत्री बाहुनले त पक्का पनि अब त्यो घर त्यति धनी छैनन् उनीहरू, होइन?
त्यस्तो गर्न मिल्छ त?
हुन सक्छ नि एउटा काण्डले गर्दा भोलि त नेवारहरू उर्लिन्छन्। यो ठाउँ त नेवार राज्य हो नि भाइ। राजनीतिक दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू जो जो हुनुहुन्छ मन्त्रीहरू हात बाँधेर उहाँ अब आफ्नो कुनै सिप सिकेर बसे हुन्छ भन्छु म चाहिँ। एकदम साहसपूर्ण तरिकाले म बोल्दैछु। मैले जे बोलेको छु नि अस्ति तपाईँसँग जुन दिन इन्टरभ्यू दिएँ त्यही दिन बेलुका त्यो मन्त्रीहरूको चट पदै चट भएछ। अब हेर्नु है केही दिनमा केही हुँदैछ।
माताजी तपाईँलाई स्वागत छ।
नमस्कार भाइ सम्पूर्णलाई।
नेपाली राजनीतिमा त एकपछि अर्को गर्दै विभिन्न स्ट्यान्डहरू भयो नि, अब 20 जना मन्त्रीको पद एकैचोटि गएको छ। केपी ओली तपाईँले भन्नुहुन्छ केपी ओली चाहिँ केपी ओलीको भाग्य चाहिँ दह्रो छ भन्नुहुन्छ, अब केपी ओली त च्यापिँदै गयो नि होइन?
अब प्रधानमन्त्रीको ग्रहको बारेमा उहाँले त मलाई प्रत्यक्ष त सोध्नु भएको छैन। अझै पनि उहाँका ग्रह खराब देख्दिनँ भाइ, म राम्रो देख्छु। किनभने सर्वोच्चले पनि उहाँलाई नटेरेको हुँदा पनि म राम्रै ग्रह देख्छु, किनभने जे देखेँ त्यो त बोल्नै पर्छ।
5वटा मन्त्रीले चाहिँ चलाउन सक्छ त अब?
प्रत्यक्ष रूपमा त भेटेको छैन। उहाँको घरमा गएर उहाँको बुवा भाइ बुहारीहरू भेटेँ मैले, तपाईँलाई अस्ति जानकारी पनि दिएँ। बुवासँग पनि फोनमा कुरा एकचोटि यहाँ आइकन गरेँ मैले र प्रधानमन्त्रीसँग मैले दुईचोटि भेटेँ, तर पछिल्लो क्रममा भेटेको छैन, 72 सालभन्दा अगाडिकै कुरा हो। अब उहाँलाई कसैले केही गर्नै सक्दैन, उहाँले आँट्नुभयो भने जे पनि हुन्छ नै मैले देख्छु। तर अबको के होला त पहल भन्ने विषयमा जाँदाखेरि अब उहाँले कुनै सङ्कटकाल टाइपको होइन, सेना शासन, राष्ट्रपति शासन, सेना उस्तै उस्तै नै हो जस्तो लाग्छ मलाई। त्यो स्टेप हुनसक्छ कि भन्ने खालको पनि एउटा चाहिँ अप्सन देखिन्छ पत्रकार भाइ। मैले यो सेना सेना भनेको त धेरै वर्षदेखि सेना नै भन्दैछु, किनभने तर लङ टर्म जाँदैन। सेना शासन आइहालेमा पनि धेरै महिना जाँदैन, त्यसपछि जनमत सङ्ग्रह हुन्छ अनि हिन्दू राज्य हुन्छ। हिन्दू राज्यपछि राज संस्था स्वत 2047को संविधान आउँछ, त्यसपछि त्यहाँ स्वत राज संस्था छँदैछ, कसैले ल्याएर राख्नु पर्दैन, बाहिरबाट खोजेर ल्याउनु पर्दैन, राजा यहीँ होइबक्सिन्छ। त्यस कारणले मैले देखेको चाहिँ त्यो देख्दछु। अब भनेको गणतन्त्रको अन्तिम पार्ट हो भाइ।
20 जना मन्त्रीहरू चाहिँ के हुन्छ अब?
हजुर,
20 जना मन्त्रीहरू चाहिँ के हुन्छ अब?
अब 20 जना मन्त्रीहरूको, अस्तिको मन्त्रीहरूको कुरा गरे होइन, अब चट भयो भन्ने कुरा त अस्ति राजेन्द्र महतो उप प्रधानमन्त्रीको म उहाँको उसमा पनि दुईचोटि गएँ मन्त्रालय जाँदा, होइन होइन यहाँबाट मन्त्री हुँदा जानुभएको थियो, फर्केर आउँदा गयो।
पद चट भएन, उहाँ त हेलिकप्टर चढ्दा चढ्दै पद गयो भन्छन् त।
त कुनै सामान्य कुनै अनौठो हाँस्नुपर्ने कुरो पनि होइन कि पत्रकार भाइ। मैले उहाँको किशोर गुरु भन्ने हुनुहुन्छ क्या, हाम्रो उप प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री जस्तो राजेन्द्र महतोको सचिव हुनुहुन्छ, उहाँसँग मैले उहाँकै मन्त्रालयमा गएर एउटा सानो काम पनि गर्नुपर्ने थियो, यो एउटा ठुलो मन्दिर बनाउने भनेर केही हिसाबले कुरा लिएर पनि म गएको थियौँ हामीहरू होइन, दुई चारजना। अनि लौ न छिटो गर्नु पर्यो, अब मन्त्रीहरूको पद 15 दिने हो कि 20 दिने हो भन्दा कहाँमा त त्यस्तो हुन्छ र भनेर उहाँले चाहिँ सबै त त्यस्तो हुँदैन नि, सबै त जाँदैन नि भन्नुभएको थियो क्या किशोर गुरुले नि। किशोर गुरु भन्नुहुन्छ क्या फेसबुकमा उहाँको नाम किशोर गुरु छ के भाइ, राजेन्द्र महतोको पिएको ठ्याक्कै। अनि होइन खोइ त्यस्तै आउँछ भने 4-5 दिनपछि त यहाँ त मन्त्री चट ओ त्यस्तो समाचार आयो भाइ।
मै चकित परेँ। तर मैले राजेन्द्र महतो अङ्कललाई भने, उहाँहरूलाई गएर चाहिँ भने कि होइन, उहाँको पिएलाई मन्त्रीभित्र उहाँलाई भेट्न आउनुभयो, दर्शकहरू भित्र पस्नुभयो, बाहिर हामी एकछिन दुई चारजना त्यहाँ भयौँ, हाम्रा कुरा राख्यौँ। खै धेरै छैन, छिटो कति आत्तिनु भएको भन्नुभयो उहाँले। होइन, सामाजिक काम त छिटो गर्नुपर्छ नि, यस्तो धार्मिक कुरा हो, दुनियाँ मान्छे चर्चहरू बढाएका छन्, हामी हिन्दू मन्दिर बनाउन खोज्ने कुरा गरिरहेका छौँ सचिवज्यू दाई भन्दाखेरि यो धेरै जस्तो लाग्दैन मलाई, कहाँ त्यस्तो भन्नुहुन्छ, भए पनि एक दुईजना हेरफेर होला नि भन्नुभएको थियो। त्यो कुरा चाहिँ मैले एकदम सम्झेको छु। मसँग त्यहाँ एकजना पत्रकार दिदी हुनुहुन्छ, अर्को एकजना अधिकृत अर्को दाई हुनुहुन्छ, उहाँहरू दुई चारजना हुनुहुन्थ्यो। एकजना दाईले चाहिँ मेरो मुखमा हेर्नुभयो, सायद मलाई नचिनेर पनि होला, मैले मास्क लगाएको थिएँ। यो एक हप्ता पनि भएको छैन हो भाइ, त्यो पद गुम्नुभन्दा अगाडि एक हप्ता पनि भएको छैन, त्यति चाहिँ हो, बाहिरै चाहिँ बोलेको चाहिँ होइन। तर पनि मैले यहाँ भन्ने गर्थेँ, मन्त्रालयमा काम गर्नेहरू, कर्मचारीहरू, मेरा साथीभाइ दिदीबहिनीहरू कोही आउनुहुन्थ्यो, कोही मन्त्री हुन नसक्ने नेतालाई पनि भन्थेँ, यो अहिले मन्त्री हुनु भएन भनेर तपाईँ टेन्सन लिनु पर्दैन, यो 15 दिने हो कि 20 दिने हो, धेरै दिनै देख्दिनँ भनेको थिएँ मैले। हाम्रो धनकुटाकै नेतालाई पनि त्यो कुरा पनि याद गरेको छु मैले। अहिले हाम्रो राजेन्द्र राई हुनुहुन्छ है, नाम भन्नै पर्दा, मन्त्री हुन हुन खोजे हिजो अस्ति उहाँले दुईचोटि उहाँको भएन, अनि मलाई यहीँ बसेको थिएँ म, फोन गर्नुभयो मलाई, अनि खोइ त मन्त्री भइएन नि भन्नुभयो मलाई। अङ्कल यो थोरै यो सानो छोटो समय, यस्तो समय मन्त्री हुनु तपाईँ के त्यो 15 दिने हो कि 5 दिने हो कि भनेको थिएँ क्या मैले त्यही दिन, जो मन्त्री घोषणा गरेकै दिन। त्यो कुरा पनि मैले स्मरण गरेँ है। राजेन्द्र राई एकदम राम्रो पदबाट जिन्नुभएको, एमाले हुनुहुन्छ उहाँ, नेकपा एमाले, मेरो बुवाको साथी पनि हुनुहुन्छ पुरानो राजनीतिकै। अनि उहाँसँग मेरो भेट भयो, अस्ति पनि फोन गर्दै हुनुहुन्थ्यो, किन हो धेरै कुराकानी चाहिँ मैले गरेको छैन, सायद त्यही सुनाउन थियो कि कतिको बिजी भन्नुभयो, म खाना खाँदै थिएँ, अनि फेरि दिउँसो कता बाहिर हिँड्नु पर्यो, त्यो कुरा मैले याद गरेँ भाइ। राजेन्द्र राई धनकुटाको नेता, अब भोलि हुनुभयो भने उहाँ मन्त्री नै हुनुहुन्छ समय आएपछि, अहिले नै यो मन्त्री भइहाल्ने भन्ने घोषणा गरेको छैन, मैले मन्त्री दिने कुरो पनि भएन भाइ, त्यो छ। अब राजनीतिकमा को मन्त्री हुने, को सांसद हुने, कसको पद जाने, यो त सामान्य जस्तो लागिसक्यो भाइ। यो त अनि असार साउनमा पानी परेर बाढी बग्ने खोजे जस्तै आए जस्तै त हो। तर अहिले यो चाहिँ उथल पुथल चाहिँ राजनीतिक रूपमा अहिले मात्रै होइन बाबु, जब यो एकता भएको थियो, एकता भएपछिदेखि नै यो टेकपा हो, टेकपा हो भनेको थिएँ मैले, त्यहाँदेखि नै नर्मली यो अल्झी नै राखेको छ भाइ। जबसम्म यो संविधानले अल्झाइराखेको छ, यो टालटाल टुलटुल गरेर बनाइएको संविधानलाई काम छैन। हुन त हाम्रो देशको नेताजीहरूले संविधानलाई विरोध गर्यो, गाह्रो गरायो, गाह्रो भविष्यवाणी गर्यो भन्यो भन्नु होला। म नेपाली हुँ, यो गणतन्त्र हो, बोल्न भविष्यवाणी गर्न पाइन्छ होला, छाडा केही पनि बोलेको छैन मैले। प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, हजुरहरूलाई मेरो सम्मान छ, तर हजुरहरूलाई नै काम गर्नको लागि समय अनुकूलता देखिँदैन यो संविधानबाट, यो गणतन्त्रबाट, यो सङ्घीयता, यी सारा चिजहरू अब पतन हुँदैछन्। जे प्रधानमन्त्रीले पाइला चाल्दै हुनुहुन्छ, अब बरु उहाँ दह्रो हुनुहुन्छ, उहाँले अगाडि बढे जे पनि छ, हामीले देख्दा उहाँ कमजोर हुनुहुन्छ, उहाँको साथमा कोही पनि छैनन्, कसैले उहाँलाई साथै दिँदैन, एक्लो हुनुभयो भन्नु होला। बरु उहाँको स्पष्ट वक्ता हेर्नुहोस् न, बोल्नुभएको उहाँको प्रवचन सुन्नुहोस् होइन, राम्रो पण्डित प्रवचन भन्ने नारायण गुरुको कुरा याद गर्छु, तपाईँकै गोर्खातिरको गुरु हाम्रो चाहिँ अब गोली हानी उहाँ चाहिँ हत्या भयो त्यतिखेरै माओवादीकै बेला। जस्तो अहिले चाहिँ हाम्रो राम्रो नेताकै कुरा गर्ने हो भने राम्रो प्रवचन, राम्रा विचारधारणा, तिता मिठा हँसाउने रमाउने कुराहरू गर्ने प्रधानमन्त्री हुनुहुन्छ। केही त चाहिन्छ क्या भाइ, खालि नराम्रो मात्रै होइन क्या भाइ, कहिलेकाहीँ राम्रो पनि चाहिन्छ। भविष्यवाणी हेर्दा नराम्रो मात्रै भन्नुहुन्छ, देखेकै त्यही हो, सोधेकै त्यही हो, मैले के देख्नु त? नराम्रोलाई राम्रो बनाउन मिल्दैन होला भाइ, बरु मान्छेलाई क्रिम दलदाल पारेर गोरो बनाउन मिल्ला, भविष्यलाई त बनाउन मिल्दैन। मैले जे छ त्यही भन्ने हो, बरु बिग्रिन लागेछ भने सल्लाह मात्रै दिने हो, काम गर्ने त तपाईँहरूले नै हो। त्यस कारणले मैले देखेको राजनीतिक उथल पुथल भनेको यो साल चाहिँ परिवर्तनकै साल हो कि तै भन्छु है। 78 साल रक्तपातको साल पनि हो, यो अगाडिको आएको व्यवस्था सबै खारेज हुने खालको, पतन हुने खालको सम्भावना बढी देखिन्छ भाइ। मैले त्यही यो पोहोर 77मै धन्नै हुनुपर्ने, अब त्यही त हो त, 77देखि नै बिग्रिँदै आएको हो नि त। फेरि मेरो भविष्यवाणी त्यतापट्टि केही भयो कि भनेर नसम्झिनु होला, 77देखि नै यो त बिग्रिँदै आएको हो नि त। यहाँ त कुन चाहिँ गतिलो थियो त? 76सम्म त ठिकै थियो नि भाइ, 77बाट त बिग्रिँदै आयो नि। त्यस कारणले गर्दा अब भनेको उथल पुथल डरलाग्दो चाहिँ र जनताका लागि हित हुने खालको आउँछ, तर राजनीतिक दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू जो जो हुनुहुन्छ मन्त्रीहरू हात बाँधेर उहाँ अब आफ्नो कुनै सिप सिकेर बसे हुन्छ भन्छु म चाहिँ। अब राजनीतिक गर्ने कुनै पनि पार्ट देखिँदैन र कुनै पनि राजनीतिक दलका नेताहरूले यो देश बनाउने र जनतालाई खुसी दिने भन्ने कुरो मैले 1 2 3 देख्दिनँ, 1 देख्दिनँ, 2 देख्दिनँ, 3 देख्दिनँ। भविष्यवाणीले पनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै पूर्व हो मेरो घर, पूर्वबाट पश्चिम आउँदा यहाँ आइन्छ, फेरि मेरो घर जान त्यही वरिपरि घुमेर म त्यहीँ पुग्नुपर्छ। त्यस्तै पहिलाकै राज संस्थामै आइपुग्नुपर्छ अब। र धेरै नेताहरूले त बरु राजै ठिक राष्ट्रपति भन्दा भनेको प्रचण्डले भनेको कुरो पनि त्यहाँ हिजो आयो, सार्वजनिक भयो, धेरै राजावादीहरूले सेयर पनि गर्नुभएको छ। तर प्रचण्ड अङ्कलले नै राजै ल्याउन आँटेको कुरामा चाहिँ म विश्वास गर्दिनँ। त्यो कुरा मलाई 100% किन विश्वास हुँदैन भने उहाँहरू त गणतन्त्र हो, गणतन्त्र, उहाँहरू त राजतन्त्र विरोधी हो। त्यत्रो 18-20 हजार मानिसहरू मारिकन उहाँ यो आएको हो उहाँहरूको। तर उहाँले त्यति बोल्नुभयो, अनुहार बिगारेर मन दुखाएर भनेर म विश्वास गर्दिनँ। राजा त सबैभन्दा माथि हो नि, राजा सबैको साझा हो नि। राजा भनेको नरम स्वभावले सबैलाई भद्र तरिकाले राजाले आफ्नो चाहिँ शासन गर्नुहुन्छ नि। राजाले राजनीति गर्नुहुन्न नि भाइ, राजाले पद खोज्दैनन् होइन, राजाले कुर्सी खोज्दैनन्, राजाका पार्टीहरू हुँदैनन्, राजा त सामान्य तरिकाले स्वतन्त्र यी यसरी बस्ने हो नि भाइ होइन। यी मेरो कुर्सी छैन, म कुर्सी खोज्दिनँ।
जो राजाले जे गरे त्यो चाहिँ ठिक गरे त त्यसो भए
र के चाहिँ राजाले गरेको के ठिक थिएन त भाइ?
जुन खालको चाहिँ उहाँले शासन गर्नुभयो नेपालमा,
अब तपाईँ पनि सानो हुनुहुन्थ्यो, तपाईँ महिनाले सानो होला म भन्दा, म पनि सानै थिएँ।
तपाईँलाई पनि खासै राम्रो जानकारी छैन राजाले के के काम गर्यो भनेर।
12 होइन, मलाई नथाहा पाए पनि राजा भनेपछि म त्यसै खुसी। मलाई राजा भन्ने शब्दै भित्रैबाट म उकुस मुकुस, मलाई हाँसो, मलाई कुनै दुःख हुँदैन राजा हुँदा। म जुन जुन देशमा राजा भएको देशमा गएँ त्यहाँ मैले परिवर्तन देखेँ, त्यहाँ मैले विकास भएको देखेँ, त्यहाँ उन्नति भएको देखेँ।
तर राजाले त धेरै पचायो भन्छ नि हिजोको दिनमा।
त्यहाँको राजा र यहाँको राजा उही होइन कुरो, तर अरू राजा मुस्लिमका राजा छन्, मुस्लिम मस्जिद मुस्लिम राजा भए, क्रिस्चियनका राजा भए, तर विश्वमै एकमात्र राज्य हिन्दू राज्य, हिन्दूका राजा त हाम्रा राजा ज्ञानेन्द्र राजा हो, श्री 5 सरकार ज्ञानेन्द्र सरकार हो। अनि को छ त यहाँ हिन्दूको राजा? न तपाईँ न अर्को।
राजाले ठिक गरे त्यसो भने हिजोको दिनमा
र एकछिन राजाले के बेठिक गर्नुभएको थियो? राजाले त जनता नमरुन्, जनता मेरै हुन्, जनता जनार्दन हुन्, जनताको नासो, जनतालाई नै भनेर त्यो चाहिँ श्रीपेच थपक्क राख्नु भएको। अभर पर्यो भने, आवश्यक पर्यो भने हुन्छ भनेरै थियो नि त। तिमीहरू खाओ, पेट भर, आनन्द गर, यो सबै नेपाल सरकारको जग्गा आफ्नो भुँडी भर, भूमाफियाहरू लगाऊ भनेर त राजाले दिनुभएको होइन नि भाइ। राजाको बुवाले आर्जेको जग्गा हो यो, राजाको बुवाले स्ट्रगल गरेर दुःख गरेर मिलाएको, दिमागले मिलाएको यो हो, राणाहरूले आर्जेको जग्गा हो यो, सम्पत्ति हो यो, तपाईँको न मेरो हो, हाम्रो कसैको केही पनि होइन हुन चाहिँ।
राजाले चाहिँ के के गरे आज भनिदिनुहोस् त, तपाईँले खुलस्त पारिदिनुहोस् ल।
अब हेर्नुहोस्, हाम्रो आत्मा मात्रै मेरो भन्नुपर्छ। हाम्रो न शरीर हो, न कपाल, न आँखा, न मुख, यो न कुनै चिज होइन, आत्मा मात्रै हाम्रो हो नि। हुन त हामी सारा सम्पत्ति मेरो भन्छौँ, मलाई पुगेन भन्छौँ, मलाई अझै दिनु पर्यो भन्छौँ, मेरो मान्छेलाई जागिर मिलाइदिनु पर्यो भन्छौँ, पद चाहियो भन्छौँ, तर के को लागि भाइ? यो शरीर त आगाको देख्छु भाइ म त। एकैछिनमा आगो लाग्यो भने सबै पद पद जान्छ खरानी, होइन भाइ? मरेपछि केही छैन, सम्झ्यो हरे राम, होइन, आत्मा मात्रै आफ्नो।
यो शरीर खरानी हो त्यसो भए।
त्यस कारणले मैले भन्नु खोजेको यो देशलाई संरचना गरेर आर्जेको त राणा र राजाहरूले हो नि। जम्मा 15 जना, 14-15 जना राजा पृथ्वीनारायण शाह पछाडि, त्यसपछि 15 जना राजा मध्ये भएका राजा मध्ये पृथ्वीनारायण शाह पछि पृथ्वीनारायण शाह, त्रिभुवन सरकार, महेन्द्र राजा होइन, वीरेन्द्र राजा, ज्ञानेन्द्र राजा स्पेसल किन सम्झिन्छ? जब जब अप्ठ्यारो पर्छ ज्ञानेन्द्र शाहलाई किन सम्झिन्छ? यो देशका जनताले किन सम्झिन्छन्? जब 58 सालमा हेर्नुहोस्, 2007 सालमा हेर्नुहोस्, 3 करोड नेपालीले सम्झिएका छन्, मनमुटुमा राजालाई सजाइसकेका छन्।
जनताले सम्झिन्छन् राजालाई, पुरै जनताले सम्झिन्छन्।
अब फुलमाला तयार पारेर बसे हुन्छ भनेको हो कि होइन? मैले पोहोरदेखि तपाईँलाई तयार गर्दै गर्ने हो, कस्तो फुल लगाउने हो राजा महाराजलाई, त्यही हो। अरू सबै राजा देखिसकियो, तपाईँले विकृति देख्नुभयो। तपाईँ जस्ता युवा हेर्नुहोस् विदेशिनु परेको छ भाइ, तपाईँ जस्ता युवा विदेशिनु परेको छ, त्यहाँ पनि दुःख, घाम पानीमा दुःख, एक्सिडेन्ट हुनु परेको छ, घाइते हुनु परेको छ, मरेर बाकसमा आउनु परेको छ भाइ।
अहिलेका नेता चाहिँ के गर्छन् राजालाई फुलमाला लगाएपछि?
अनि मन र मान्छ यहाँ 205वटा कल कारखाना उद्योग धन्दाहरू थिए राजाका पालाका। खोइ महेन्द्र राजाले दुनियाँलाई सेवा सुविधा सञ्चालन थियो। यहाँ 40 लाख विदेशीहरूले रोजगारी पाउँथे भाइ। खोइ आज विदेशी कुन कुन देशकाले यहाँ रोजगार पाउँथे रे? 40,000 हो कि 40 लाख है, कन्फ्युज भएको छु। आज यी सारा यी हुने थिएन। यहाँ रेल उहिले कुद्थ्यो भाइ, यता हेरौँ है, बिजुलीबाट गाडी चल्थ्यो।
अनि के थिएन राजाको पालामा? राजाका पालाका बिल्डिङहरू हुन्, राजाका पालाका ती सिंहदरबारका ती जति पनि मन्त्रालय ती सबै राजाका पालामा बनेका हुन्।
त्यसो भने अहिले विकास चाहिँ केही पनि भएन, राजाको पालामा भएको विकास बाहेक केही पनि भएन।
ए कल केही भएन, केही भएन। विकास के भयो भनौँ? विकास के भयो? महिला हिंसाहरू मारकाट भयो, मान्छे मार्ने विकास भयो, छाडातन्त्र विकास भयो, जसलाई जे मन लाग्छ त्यही बोल्ने विकास भयो।
के के भयो?
सुन्नु है पत्रकार भाइ, पहिरो बाढी पहिरो गयो तिनीहरूले खान पाएनन् त्यो विकास भयो, यही हो। गरिब दुखीहरूले घर पाएनन्, यही हो विकास। विकास यही हो भाइ। ओ कार्यकर्ता भनाउँदाहरू चाहिँ सरकारले दिएको हुन्छ, बटुलेर आफ्नो घर भर्ने पेट भर्ने, ती पीडितहरूको मन छैन, तिनीहरू हामी जस्तै होइनन्, तिनीहरूले जिउनु पर्छ कि पर्दैन? राजाले त झापामा हेर्नुहोस्, पश्चिममा हेर्नुहोस्, राजाले तैँले ती दुःख गरिस् तेरै हो यो भनेर राजाले जग्गा दिएका थिए, राजाले वासस्थान दिएका थिए, राजाले घर बनाइदिएका थिए भाइ। पूर्वतिर धेरै ठाउँमा छ, अहिले पनि राजालाई सम्झिन्छन् महेन्द्र राजालाई। त्यहाँनिर महेन्द्र राजा भनेको को हो त? श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको आफ्नै बुवा होइन महेन्द्र राजा? अनि राजा ज्ञानेन्द्र सरकारको कुरा गर्दाखेरि राजालाई अहिले कसैले पनि देख्न नसक्ने बेकार हो, आकाशतिर फर्केर थोक्दा आफ्नो मुख मुखैतिर पर्छ। त्यसैले राजालाई गाली गर्नेहरू भोलि लम्पसारवादी बनेर ढोग्नुपर्ने दिन आउँदैछ। मैले त पटक पटक भनिरहेको छु। आज कसले राज संस्था आउँछ फर्किँदैछ भन्छ कुन्नी मलाई थाहा भएन, म अरूको मतलब गरेर हिँड्दिनँ, अरूले जे भन्यो त्यो मलाई बोल्नु छैन। कुनै पनि ज्योतिष, कुनै पनि माताको त कुरै नगरौँ, कुनै पनि ज्योतिषहरूले, ज्योतिष भन्दिनँ, ज्योतिषीहरूले, ज्योतिष भने पढेका विद्वान हुन्छन्, ज्योतिषीहरूले जे मन लाग्यो त्यही पनि बोल्न थालेको छ नि कतिपय। राज संस्थाको त र पनि बोल्दैन थिए। मैले एक्लै कतिपय त टेलिभिजनमा निकै आक्रोशै व्यक्त पनि गर्नु पर्यो, एक्लै डराउँदै लुकी लुकी हिँड्न पनि पर्यो। म जस्ता मेरो एकजना गुरु, मलाई पढाउने गुरु आउँदै हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ म एउटा साहसी नारी हो, एकदम साहसपूर्ण तरिकाले म बोल्दैछु। मैले जे बोलेको छु नि अस्ति तपाईँसँग जुन दिन इन्टरभ्यू दिएँ त्यही दिन बेलुका त्यो मन्त्रीहरूको चट पदै चट भएछ। अब हेर्नु है केही दिनमा केही हुँदैछ भनेको थियो, दिन त के त्यही भइ त गयो त ती छिनमै, के मसँग सल्लाह गरेर त यो सारा चिज हुँदैन भाइ। अनि मलाई कसैले पागल भन्नुहोस् कि म नो मतलब I don't, मलाई त्यो नो, किनभने म त्यसको विश्वास गर्दिनँ, कसले के भन्छ त्यसको पुच्छर बन्दिनँ म। मैले त कमेन्ट 70-71 सालदेखि नै गाली खाएको हो, त्यो गाली गर्दैमा मैले हेरेको पुग्दैन, नपुगेर गाली गरेको भन्दिनँ म। मलाई आउने हेराउनेले कमेन्ट गर्ने होइन त्यहाँ, होला भेडाबादहरूले गर्लान्, होला क्रिस्चियनिटीहरूले गर्लान्, पश्चिमा डलरमा बिक्नेहरूले गर्लान्। म हिन्दू धर्मको आवाज उठाउँछु, म स्वतन्त्रवादी हुँ, म सब पार्टीलाई सबैलाई समान मान्छु। मेरा लागि राजावादीहरू भनाउँदा पनि उत्तिकै छन्, काङ्ग्रेस भनाउँदाहरू पनि उत्तिकै छन्, एमाले पनि उत्तिकै छन्, माओवादी पनि उत्तिकै छन्। तर यो सबै नेता म सबैसँग निकट छु। म अहिले कसैको केही खाएको छैन एक रुपियाँ, मैले कसैलाई केही ठगेको छैन। हेराउने आफ्नो कर्म गरेर त काम गरेर त तपाईँ पनि खानु भएको छ। मैले के नाङ्गै भएर माग्न गएको छैन, म लाज बेचेर मेरो शरीर बेचेको छैन। मैले अरू दुनियाँको दुःख पीडा समस्या बताएर सहयोग गरेको छु। सहयोग गरे बापत त जसले नि दिन्छ होला नि पैसा।
तर तपाईँले जहिले पनि राजा आउँछ राजा आउँछ भनेर किन भन्नुहुन्छ त?
अब र मैले भने एकछिन न, तपाईँ फेरि किन शङ्कास्पद? अब अर्को कुरा, तपाईँ कुन पार्टीबाट चल्नुभयो बोल्दै हुनुहुन्छ म जान्दिनँ। म चाहिँ राष्ट्रवादी भनिसकेँ मैले। हेर्नु भाइ, तपाईँ हुन् होइन अहिले, अनि त्यसरी कुन पार्टीबाट भन्नु ऋषि धमला स्टाइल जानुभयो नि त तपाईँ।
मलाई पार्टी बनाइदिनु भयो त्यसो भने आज। तर प्रश्न त गर्न पाइयो नि त।
अब ठिकै छ, गर्न पाइयो। अब त एकछिन चर्काचर्की पनि गर्नुपर्छ क्या भाइ, साह्रै चर्काचर्की गरेन भने बोल्न आउँदैन। मैले भन्नु खोजेको हो, राज संस्था नआई अब एक भएन, दुई भएन, तिन भएन, हेर्नु न अब हेर्नु न केही महिनामा के हुँदैछ।
तर राजाले चाहिँ हिजोको दिनमा चाहिँ
जम्मा 6 महिना यता केही परिवर्तन पो भइहाल्छ कि भन्न सक्छु म चाहिँ भविष्यवाणीले। 6 महिना यता, 6 महिनाभित्रमा वरपर यतै अब अहिलेदेखि लिएर 6 महिना यता केही सम्भावना देख्छु, हेर्दै जाउँ के हुन्छ।
6 महिना यता यो 78 सालभित्रै
हो, 78 साल त परिवर्तन हुनुपर्छ। यो आएको यो सारा अहिले भएको चिज सबै ध्वस्त हुनुपर्छ देख्छु। अब काङ्ग्रेसले पाउला त केही भन्नु होला, तर काङ्ग्रेस त फेरि 73देखि नै काङ्ग्रेस बलियो हुन्छ भन्दै पनि आएको छु। अब फेरि त्यो काङ्ग्रेसले बोल्न लाए भनेर पनि होइन, तर काङ्ग्रेसका ग्रह ठिक छन्, तर सबै पार्टीहरू एक भएर एकछिन मिले पनि टुक्रा टुक्रा हुन्छन्। सबै पार्टीहरू मिलेर जुट्दैनन्। यिनीहरू जुट्ने भन्ने कुरा राजाले मात्रै मिलाउन सक्ने हो, राज संस्थाले। त्यसैले राज संस्था आवश्यकीय देखिन्छ। अरू नयाँ पार्टीहरू पनि खोल्ने छन्। अब छ्याप छ्याप्ती राजनीतिको पार्टी दलहरू खोल्नेवाला छ, किनभने जनता लुट्न पाइयो नि त, सजिलै रहेछ।
मान्छेभन्दा पार्टी धेरै हुन्छ त्यसो भने।
हो बाबु, घरै पछि नेता छन्, विश्वास गर्नुहोस् न आफै। तपाईँको माथि डाँडा चौतारामा हेर्नुहोस् कति कार्यकर्ता छन्। अनि के खान्छन् त भन्दा हामीले तिरेको करले पेट भर्छन्, आफ्नो परिवार पाल्छन्। हामीले प्राइभेट काम गर्नु नपाउने, भैँसी पाल्नेलाई कर ट्याक्स लाग्ने, बिरालो कुकुर पाल्नेलाई कर तिर्नु पर्ने हो त। यो त बकाइदा रियालिटी कुरो हो। एकजना बडाएर 52-54 हजारको कर ट्याक्स लाग्यो, राजाको पालामा 5, 5.5देखि 6 हजार बढीमा थियो। भनेपछि आफै बुझ्नु होला पत्रकार भाइ।
तर
अब मैले तपाईँलाई भन्नु खोजेको तरको कुरै छैन। आज ठुला ठालुले चाहिँ जे पनि हुने, साना चाहिँ मरेको मरे हुने, तल परेको परे हुने।
राजाको पाला पनि त्यस्तै गरियो भन्छन् नि धेरैजना कतिपय व्यक्तिले चाहिँ त्यो बेलामा पनि धेरै विभेद गरियो।
अब हेर्नु है बाबु, राजाको पालामा केही थिएन। अब
राजाको पालामा पनि एउटा जातीय द्वन्द्व बढायो, धार्मिक द्वन्द्व बढायो, हिन्दू धर्मलाई मात्रै प्रचार गरियो, जातको आधारमा नै मानिसहरूलाई चाहिँ काम लगाइयो, त्यस्ता आरोप पनि छ नि राजाले, त्यस्तो पनि गर्यो भन्छन् नि।
होइन, त्यो झत्रे झुत्रेको कुरो सुन्नुभयो होला कि बाबु तपाईँले झत्रे झुत्रेको पखौँ न, पश्चिमा संस्कृति ल्याएर भित्राएर ठुल्ठुला कुरा गर्नेको कुरो सुन्नुभयो होला, त्यसको यहाँ ठाउँ छैन, त्यसको ठाउँ छैन।
त्यस्ता व्यक्ति चाहिँ झत्रे झुत्रे हो।
यो देश बुद्ध जन्मेको देश हो, मुस्लिमहरू छन्, हिन्दू सबैभन्दा बढी, हिन्दूको त प्रमुखै यही देशै भइगयो, यहीँबाट सञ्चालन शाखा बाँडिए होलान्। पहिलो पुरानो धर्म हिन्दू हो। तपाईँ त्यो राजाको पालाको कुरो गर्नुभयो। विश्वकर्मा, मेरो गाउँको विश्वकर्मा अङ्कललाई ठुलो बुवा नमस्कार भन्थ्यौँ हामी, एकछिन पखौँ, ठुलो बुवा नमस्कार भन्थ्यौँ।
हो।
हाम्रो बुवालाई ओहो भाइ नमस्कार है भन्नुहुन्थ्यो। परिवार अङ्कललाई अङ्कल नमस्ते है, हाम्रो चलन त्यस्तो थियो। अहिले खोइ, अहिले दलित कोटा, के को दलित कोटा, बाहुन कोटा पनि चाहियो नि त। त्यसो भए हो, यही कोटाले गर्दा बिग्रेको हो सबै केटाकेटीहरू।
जातीय विभेद चाहिँ किन भयो त त्यसो भने हिजोको दिनमा
अनि जातीय एकछिन पखौँ, हिन्दू धर्ममा जातीय विभेद छैन। राजाको पालामा त झन् त्यो छँदै थिएन। कामको आधारमा मान्छेलाई तल माथि भन्छन् होला, नर्मल।
कसैलाई चाहिँ
अब अलिकति पण्डित काम गर्नेलाई ब्राह्मण भनिन्छ, ब्रह्मज्ञान बुझेको छ भनेर केही हेराउने देखाउने गुरु माता पितालाई भनिन्छ। अब अहिले हेर्नु, परिवारकी श्रीमती माता छिन् के ढोग्न नजाने? परिवार ऊ विश्वकर्मा अङ्कल पण्डित हुनुहुन्छ, के उनलाई नढोग्ने? उही हो। ज्ञानको आधारमा माता पिता गुरु भनिन्छ। जसले ज्ञान आधार प्रदान गर्छ त्यसले आफ्नो आफ्नो आचरणमा बस्छ, त्यसका विचारहरू सकारात्मक हुन्छन्, सत्कर्ममा चल्छ, सद्गुणी हुन्छ, हो त्यसलाई भनिन्छ माता पिता गुरु भगवानै मानिन्छ। अब तपाईँ गुरुङको छोरो हुनुहुन्छ, तपाईँले ब्रह्मज्ञान जान्नुभएको छ भने तपाईँलाई म गुरुजी भन्छु। त्यो कुरो एकछिन, त्यसो भनेको कुरै छैन।
त्यसो भने
राजाको पालामा भन्नुभयो तपाईँले विभेद थियो भनेर, केही थिएन। विश्वकर्मा अङ्कललाई ठुलो बुवा अङ्कल भनिन्थ्यो, ठुलो बुवा भनिन्थ्यो। अझै पनि कहाँ हुनुहुन्छ, मेरो इन्टरभ्यू हेर्नुहुन्छ होला, उहाँका छोरा दाईहरूले हाम्रो त सम्मान थियो, हाम्रोमा दलितहरू मन्दिर जानु हुँदैन भन्ने थिएन। र म धेरैवटा राजाकै पालामा पनि मलाई धेरैले चिन्दथ्यो।
हिजोको दिनमा राजाको पालादेखि नै विभेद भयो नि, मन्दिर जाने छिर्न नदिने, विभिन्न ठाउँमा पनि छिर्न नदिने, त्यो भएन, विभेद भएन, त्यसो भन्छन् नि अहिलेको केही व्यक्तिले।
होइन होइन, अहिलेको कहाँको डुँडे बाहुनले भन्नु होला कि ए बाबु, अहिलेको कुन चाहिँ डुँडे बाहुनले भन्नु होला भाइ, हिन्दू न हिन्दू न क्रिस्चियन भएको डुँडेले भन्नु होला, तर हिन्दू ओरिजिनल ब्राह्मणले ब्रह्मज्ञान बुझेकोले यो जात ऊ जात मन्दिर जानु नहुने भन्ने त कुनै शास्त्रमै छैन। वेद भन्दा ठुलो अरू कोही पनि होइन। वेद शास्त्र, वेद ब्राह्मणलाई नै वेद भनिन्छ भन्छ अर्को अर्थमा, तर यी ब्राह्मणले चाहिँ जे भन्यो त्यो मान्नुपर्ने भन्ने होइन। तपाईँ अब म अर्को कुरा गर्छु, बरु विभेद त दलितहरूभित्रै छ। म यो कुरा गरेँ, विश्वकर्माका छोराले परिवारकी छोरीले छोको नखाने, विवाह नचल्ने के हो त? सार्कीले छोको नखाने परिवारले के हो त? सार्की ठुलो हो भन्छन् अर्कोले, अर्कोले विश्वकर्मा ठुलो किन? उनीहरूभित्र विभेद चलिराखेको छ, हाम्रो भित्र छैन, तपाईँकोमा पनि छैन, मेरो जातमा पनि छैन। हाम्रो अब हाम्रो अर्को कुरो गर्छु।
हाम्रो जातमा छैन, माथिल्लो जातमा छैन भन्ने हो भने काठमाडौँमा एउटा शिक्षित ठाउँमा नै रूपा सुनुवारको चाहिँ यो विषयले सामूहिक सञ्जाल तताएको छ नि अहिले पछिल्लो अवस्थामा, त्यसलाई मध्यनजर नगर्ने।
म भन्छु, म भन्दैछु, ती रूपा सुनुवार कसैबाट चलेकी हुन्? रूपा सुनुवारलाई कुनै दिन मैले इमेज च्यानलमा भेटेँ होला, कुनै मिडिया माध्यमद्वारा भेटेँ होला, भेटेँ भने पनि म भन्छु, ओ एकछिन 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 एकछिन, कोबाट?
रूपा सुनुवार सञ्चालित हो त्यसो भने कोबाट हो भन्नुहोस् त, तपाईँ क्लियर गर्नु त।
विदेशी डलर, विदेशी पश्चिमा संस्कृति छैन?
युरोपियन युनियनबाट हो।
होइन, सिधै कुरा त त्यही हो, हिन्दू धर्ममाथि विभेद अनि ब्राह्मणलाई चाहिँ तल पार्ने के? नेवारले डेरा दिएन अरे अनि ब्राह्मणलाई गाली किन? ब्राह्मणले कसको के खाइदिए? अर्को कुरा, उनी आफै म कामी हुँ भन्नुको अर्थ के त? आफ्नो जातैमाथि उनलाई खिन्नता रहेछ, उनलाई आफ्नो जातै आफूसँग मन नपरिराखेको रहेछ भने त एकछिन एकछिन कसो कसो होइन, गाली आए आउँदै गर्छ उनले, एकछिन पखौँ, उनले भाइ सपोर्ट गरे होलान्, गर्नेले गर्छन्, नबुझ्नेले गरे।
त्यसो भनिरहँदा तपाईँलाई गाली पनि आउन सक्ला नि माताजी, तपाईँलाई गाली पनि आउन सक्ला नि। रूपा सुनुवारको विषयमा त सबैले सपोर्ट गरिरहेका छन् नि, तपाईँ गर्नुहुन्न?
त्यो मेरो घरमा कोही भाडा माग्न आयो भने तपाईँ के थरी, मैले पनि त तपाईँलाई पहिला सोधेँ सोधिनँ, तपाईँ के थरी, घर कहाँ हो, गोत्र के हो, म सोध्छु सोध्दिनँ भाइ।
त्यसो भने तपाईँ पनि दलितलाई भाडा दिनुहुन्न?
एकछिन पखौँ, एकछिन पखौँ भाइ, दलितको कुरो होइन, मेरो लागि मेरो हुन्छ हुँदैन बाबुआमालाई त सोध्नु पर्यो नि, आफूभन्दा गार्जेनलाई त सोध्नु पर्यो नि। बुढाबुढी भएका ठाउँमा त झन् कोही बिरामी होलान्, कोही के समस्या पर्ला, उनको कुल पितृहरू आउनु। भाइ कस्तो अचम्म भने अब अर्को एकछिन पखौँ न भाइ, त्यो होरे नि ततिर नजाउँ न भाइ।
तर त्यो त इलिगल हो रे नि त कानुन अनुसार त।
होला हामीले यो जात र ऊ जात भनेका छैनौँ। मेरो घरमा सरक्क भित्र बसेर परिवारले हेराएकै देख्छु म, सुनुवारले हेराएकै छ, खोइ कति राम्रो छ मेरो सम्बन्ध। तर यो बुझाइ तपाईँहरूको फरक हो। ती आमाले के भन्नुभएको छ भन्दा राम्रो मिठो बोलेर नानी आमा बुढी आमा हुनुहुन्छ नहुने भयो भन्नुभएको छ। उनले आफै म कामी हो भनिन्, आफ्नो थरसँग उनलाई आफै चाहिँ उरै छ। त्यसैले यिनीहरूले त दलित कोटा पाएका छन्, यिनीहरूले सेवा सुविधा राम्रैसँग पाएका छन्। बरु अपहेलित त यही नेवार गुरुङ छेत्री बाहुनले चाहिँ अपहेलित भएर बस्नु परेको अवस्था छ। कुन चाहिँ परिवारले कहाँ के बिगार्छ, गलत काम गर्छ, कुन चाहिँ डुडे बाहुनले के बिगार्छ, अनि एउटा बिचरा बुद्धिजीवी ब्राह्मण बुद्धिजीवी ज्ञान गुणका व्यक्तिलाई गाली गर्नुपर्ने के त? ती रूपा बहिनीको घरमा केही काजक्रिया, केही मरुमारु, केही कुनै शुभ कार्य गर्नु पर्यो भने बाहुन पण्डित चाहिन्छ कि चाहिँदैन? हो तिनले त्यसरी बाहुनमाथि आक्रोश पोख्नु हुँदैन। अब अर्को कुरा, हामी एउटा सञ्चालिका सञ्चार माध्यममा काम गर्ने भन्दैमा उनलाई हामीले उकासेर माथि पार्ने तल झार्ने कुरो पनि भएन। आज बाहुनहरूमा पनि के छ भन्नुहुन्छ भने तल्लो जातिले हेपो भनेर त्यो भन्नुहुन्छ भने म के भन्न चाहन्छु भने तल्लो जात र माथिल्लो जातको कुरो गर्नुहुन्छ भने छेत्रीहरूले पनि हामीले छोको खाँदैनन्। हाम्रो ठाउँमा त्यस्तो छ, मैले कति ठाउँमा गएँ, हामीले छोको पनि छेत्रीले खाँदैनन्, हामी पनि छेत्रीले छोको नखाउँला। तपाईँको घरमा पनि मैले छोको चल्दैन।
हो, यो विभेद कसले ल्यायो भन्नुहोस् त, तपाईँ क्लियर पार्नुहोस्।
पखौँ न हो भाइ, पखौँ पखौँ होइन, क्लियर पार्नुको कुरै छैन। तपाईँले राइनी बिहे गर्नुहुन्छ त? तपाईँ गुरुङको छोरा, तपाईँको घरमा कुल चल्छ?
म त गर्छु।
तपाईँले गर्नु होला, तपाईँको कुल भ्रष्ट हुँदैन। कुल नष्ट भने सन्तान नष्ट हुन्छन्, धर्म नष्ट भएपछि कुल नष्ट हुन्छ, त्यसपछि सन्तान नष्ट हुन्छन्।
इन्टरकास्ट बिहे गर्दा धर्म नष्ट हुन्छ त्यसो भने,
गीतामै छ, गीतामै छ इन्टरकास्ट विवाह गरेकाहरू कुन चाहिँ जोडी उकासिएर माथि पुगेका छन्।
तर इन्टेलिजेन्ट हुन्छ भन्छ नि अहिले पछिल्लो अवस्थामा चाहिँ।
अब एकछिन इन्टेलिजेन्टको कुरो छोडिदिनु भाइ, त्यस्ता इङ्ग्लिस अहिले छोडिदिउँ, अङ्ग्रेज बोल्ने कामै छैन हाम्रो।
बुद्धिजीवी।
अब ठिकै छ, बुद्धिजीवी होलान्, विद्वान होला नि, सबै विद्वान भएका हुन् त। त्यसो भए सारा नेताजीहरूले इन्टरकास्ट बिहा गर्नुभएको छ, को चाहिँ बुद्धिजीवी तल खाल्डोमा परिराख्नु भएको छ त उहाँहरू? एकैछिनमा आकाश हिँड्नुभयो, अब तल पर्दै हुनुहुन्छ त उहाँहरू। कोही कोही नेताले आफ्नो जातमा विवाह छ, देखिसक्नु भएको छ तपाईँले। र अर्को कुरा मैले भनेको हाम्रो चाहिँ धर्मले आफ्नो कुल संस्कार संस्कृति जगेर्ना गरौँ। पहिलो नम्बरमा त ती दलित भनाउँदा ती जुन ती बहिनी छन्, विश्वकर्मा, परियार, अर्को सार्की, उनीहरूभित्रैको विभेद पहिला मिलोस्, अनि मात्रै गाली गर्ने। राई, लिम्बू, नेवार, छेत्री बाहुनलाई गाली अनि गर्ने, अरू गाली गर्न अहिले पाइँदैन, त्यो गाली गर्नुपर्ने अधिकार छैन अहिले। अनि कुन चाहिँले के बिगार्छ? बाहुनको हिन्दू हो त, बाहुनको हिन्दू धर्म हो, तपाईँको होइन हिन्दू। तपाईँ हिन्दू हो कि होइन?
तपाईँ पनि हिन्दू राज्य कायम गर्छु भनेर चाहिँ तपाईँ टुप्पी कसेर लाग्नु भएको छ नि।
गर्छु होइन, हुँदैछ। हो, टुप्पी नै कसेको छु मैले, आज होइन गएदेखि नै टुप्पी कसेको छु, माथि टुप्पीमै बाँधेको छु मैले। अर्को कुरा मैले भन्नु खोजेको भाइ, तपाईँ हिन्दूको छोरा हो त, तपाईँ क्रिस्चियनमा त जानुहुन्न नि होला, तपाईँ भोलि विदेश जानु होला, जागिर खानु जानु होला, त्यहाँको संस्कारमा चल्नुहुन्छ, त्यहाँ हेर्नु तपाईँ विदेशमा गएर तपाईँले हेर्नु त्यहाँ कसरी आफ्नो धर्मलाई मान्छन्। भनेपछि मैले यो रूपा बहिनीको बारेमा भन्नुको अर्थ उहाँले आफै कामीकी छोरी भन्नुमा गलत भयो, सुनुवार भन्दा त्यसै पनि कुरो बुझिहालिन्छ। अर्को कुरा, यो दलितहरूले कतिपय जात परिवर्तन गरेर छेत्री बाहुन पनि थर परिवर्तन गरेर राखेका केसहरू पनि म कहाँ थुप्रै आउनुहुन्छ। उहाँले आफ्नो जातमाथि, आफ्नो संस्कारमाथि उहाँ आफै आफैलाई घृणा गरिराख्नु भएको छ। उहाँहरूले रूपा बहिनी मात्रै होइन, अरू पनि केही केही गलत भयो अनि धर्म अनि जातसँग कुरा ल्याइदिइहाल्ने, कसको के इन्टरकास्ट लभ गरेर विवाह गर्यो बिग्रियो अनि फेरि जातको कुरा जोडिदिइहाल्ने, यो कुरा भएन क्या। यो गलत हो भने गलतलाई गलत भन्छु म, सहीलाई सही भन्छु। त्यो नेवार्नी आमाले भन्नुमा त्यो 100% उहाँको इच्छा हो, एकदम उहाँलाई थुन्नु गलत थियो।
नेवार्नी घरबेटी आमालाई थुन्नु चाहिँ गलत थियो त्यसो भए,
बुढी भएकी आमा ती मिडियामा काम गर्ने जस्ती होइनन् ती आमै।
तर उहाँलाई छुटाउनु त मन्त्री नै जानुभयो नि,
होइन, मन्त्री जानुहोस् कि प्रधानमन्त्री जानुहोस्, राम्रो गर्नुभयो उहाँ गएर त, म त उहाँको सपोर्टमा छु।
तर उहाँले गलत गर्यो भनेर भनिरहेको छ नि।
किनभने होइन बहिनी मात्रै होइन, मेरा दलितहरू धेरै भक्तजनहरू हुनुहुन्छ होइन, मेरा धेरै सबैभन्दा बढीले दलितले नै मलाई एकदम माया गर्ने, म पनि उहाँहरूलाई गर्छु। अस्ति भर्खर दृष्टिविहीनहरू पनि धेरै दलितहरू मात्रै हुनुहुन्थ्यो, मैले उहाँहरूलाई सहयोग गरेँ, उहाँ तपाईँले पनि देख्नु भएको छ प्रत्यक्ष। मैले भन्नु खोजेको त्यो बहिनीलाई मात्रै जोडेर मैले बोल्न खोजेको के भने बहिनीभन्दा अर्कोले पनि भोलि बोल्ला, त्यो घरबेटीले भन्नुमा कुनै पनि गलत देखिँदैन। तपाईँ परियार, तपाईँ चाहिँ यस्तो रहेछ, परियार रहेछ, सुनुवार रहेछ, तपाईँलाई दिन्न भन्नु खोजेको होइन। बुढाबुढीले संस्कार त मान्छन् नि त भाइ, यो कुरा त छ नि त सिस्टम।
तर उहाँले भन्नु खोजे चाहिँ जातकै आधारमा चाहिँ दिन्न भन्नु खोजे जस्तो पनि देखियो नि।
अब नेवारभित्रै विभेद छ फेरि, नेवार पनि श्रेष्ठ प्रधान, अर्को डङ्गोल के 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 त्यहाँभित्र पनि छ विभेद। उहाँहरूमा त झन् घनघोरै छ, डरलाग्दो, मै चकित परेँ यहाँ हेरेर। हाम्रो यो दलितहरूभन्दा अर्को डरलाग्दो त त्यहाँ छ अर्को। तर दलित बिचको पनि त्यो जुन छ नि उहाँहरूले गर्ने त्यो घृणा, त्यो माथि उकास्नुहोस्, आउनुहोस्, सबैलाई स्वतन्त्र, मेरो घरमा आउनुहोस्, आउनुभएको छ, सब दलितको हेर्छु म, म सबलाई खोइ मेरोमा खाना पनि खानुभएको छ, मैले किन खाइस् दलितले खाएको ए पर राखौँ भनेको छैन, मैले उसलाई पर पुर्याउँ भनेको छैन। त्यस कारणले गर्दा म एउटा धर्म संस्कारलाई मान्ने मान्छेले त भने अब म भन्दा नजान्नेले अर्कै के कुरा बोल्ला, जान्नेले अलि धेरै अर्कै कुरा बोल्ला। तर यो विषयमा चाहिँ मैले ठुलो चाहिँ गल्ती चाहिँ सुनुवार बहिनीकै देख्छु, किनभने उहाँले पाउनु भएन त के चक्कर चलाइहाल्ने, रेकर्ड गरिदिने, रेकर्ड गरिदिइहाल्ने, ए भाइ रेकर्ड गरिदिइहाल्ने।
जसलाई चाहिँ अन्याय पर्यो उहाँलाई विरुद्धमा चाहिँ त एउटा तपाईँको चाहिँ झन्डावाला गाडी नै लिएर चाहिँ मन्त्री जानु चाहिँ एकदमै गलत हो भनेर भनिरहेका छन्।
जान्छन् जान्छन् बुढी 60 50 60 वर्षकी बुढीलाई चिसो सिमन्टीमा सुताउने, म चिन्दिनँ उहाँलाई, सायद उहाँ दबाई खानुहुन्थ्यो कि के गर्नुहुन्थ्यो, उहाँको अवस्था के थियो त्यो नहेरी उहाँलाई केही तलमाथि भएको भए के त, उहाँको चाहिँ आफ्नो चरित्र हत्या गर्ने, उहाँलाई त्यहाँ जेलमा लाने, मुखुन्डो बाल्ने र थुनियो भन्ने बेइज्जत निकाल्ने, त्यो चाहिँ गलत भएन भाइ, त्यो ठुलो गलत भयो। पढे लेखेकी बहिनी हुन् रूपा सुनुवार भने, रूपा होइन नाम, रूपा सुनुवार हो भने उनी सञ्चालिका राम्री हुन् भने उनले पढेकै जस्तो व्यवहार गर्नुपर्छ।
हजुर,
मैले दलित, यो त दलित कोटा लिएर उनीहरू नल्याउँदा पनि बुरुक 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 ओफ्रिने उनीहरूले एकछिन है भाइ, 8 एकछिन पख्नु, 8 कक्षा पढे नि उनीहरू जागिर खानु पाउने, हाम्रो चाहिँ पिएचडी पढ्दा पनि हामी चाहिँ हलो जोतेर बस्नुपर्ने छेत्री बाहुनहरू चाहिँ हो कि होइन भाइ, विदेशिनु पर्ने, दलितहरू चाहिँ म चाहिँ दलित हजुर भनेर आउँदा जागिर दिनुपर्ने।
त्यसो भने तपाईँको सोचाइमा चाहिँ स्टन्ट हो यो रूपा सुनुवारको चाहिँ पब्लिसिटी स्टन्ट हो।
सबैभन्दा पहिलो त हाम्रो संविधान पनि खराब छ क्या भाइ, त्यसैले त यो संविधान भन्दैछु, त्यहीँ लेखिदिएको छ सबै, जे बोले पनि दलितमाथि, छेत्री बाहुन तल, अहिले तपाईँहरू पनि माथि नै हो, फेरि माथि नै हुनुहुन्छ, तल पारिदिएको छ बाहुनहरूलाई, जे गरे नि ए बाहुन रहेछ भन्नु मुख खुम्चाइहाल्यो होइन, अनि टपरे बाहुन भन्यो, त्यसो भए त मेरो जात मेरो थर आचार्य हो नि, मलाई किन बाहुनी भन्नुहुन्छ त, मलाई पनि रिस उठ्छ होला नि त। त्यसैले उहाँलाई त्यति चाहिँ कामी भन्दा हो, त्यो पनि आमाले कामी भने देखिएन त्यहाँ, उहाँले आफै म कामीको छोरी भन्नुभएको रहेछ रूपा बहिनीले। भनेपछि धेरै जसो उहाँहरूले जात ढाँट्नुहुन्छ। किन जात ढाँट्नुहुन्छ? मलाई म आचार्य भन्न मलाई केही अप्ठ्यारो छैन त, जात किन ढाँट्ने भाइ? तपाईँ गुरुङ भन्नुभएको छ, बकाइदा हामी आफ्नो जातलाई सम्मान गर्छौँ भनेपछि उहाँले आफ्नो जातको पनि हिंसा गर्नुभएको छ। त्यसैले पहिलो नम्बरमा त आफ्नो जातलाई प्रथम, त्यही जातबाट जन्मिनुभयो तपाईँ, त्यही जातको घृणा गर्नु भने तपाईँ उँभो कहिले पनि लाग्नुहुन्न। पतनको बाटो सुरु भइसकेको छ अहिले नेपाली सारालाई। र यहाँ राजा हुँदा विभेद थियो भन्ने कुरा त जोड्दै नजोड्नुहोस्। ऊ बेला त सम्मान आउनुभयो है माथिबाट साइलो दाई, साइली बुहारी बहिनी नानी आउनुभयो, सन्चै ठिकै छ, खै बसेर खाना पनि दिएका छौँ, मासु र भात दिएका थिए गाउँभरिका मान्छेले, मासु दसैँमा पुरा मासु खान्थे सबै, खोइ राम्रै सम्मान थियो। राजनीति जति जति कचिङ्गल पर्यो त्यति त्यति विभेद हुँदो रहेछ भाइ यो जात जातिमा। म त चार चक्कै परिसकेँ। अनि अब काठमाडौँका नेवारले कसैलाई घर बस्नै दिएनन् भने चाहिँ के हुन्छ होला त? एउटा परिवारले यति, एउटा सुनुवारले यति कुरा निकाल्दामा काठमाडौँमा त नेवारको घर छ बढी, छेत्री बाहुनले त पक्का पनि अब त्यो घर त्यति धनी छैनन् उनीहरू, होइन?
त्यस्तो गर्नु मिल्छ त?
हुन सक्छ नि एउटा काण्डले गर्दा भोलि त नेवारहरू उर्लिन्छन्। यो ठाउँ त नेवार राज्य हो नि भाइ, नेवारको राज्य छ नि बढी, नेवारले जे चाह्यो त्यो।
तपाईँ भन्नुहुन्छ सङ्घीयताको आवश्यक छैन, फेरि नेवार राज्य भन्नुहुन्छ, गुरुङ राज्य भन्नुहुन्छ, त्यो मिल्छ त?
मैले भन्न खोजेको त्यो अर्थ, मैले भन्न खोजेको नेवारहरूको जात, यिनीहरूको संस्कार कति धेरै छ, पूजा गर्ने विधि बढी छ, बाहुल्यता बढी छ।
बाहुल्यता चाहिँ बढी छ भन्नु।
मैले भन्नु खोजेको म नेवार त होइन नि, तर यिनीहरूले अगाडि बढ्यो भने यिनीहरूको जित बढी हुन्छ नि त नेवारहरूको। उहाँहरू त बकाइदा नै उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ नि। उहाँहरूको जग्गा जमिन किनेर हामी बसिरहेछौँ, उहाँहरूको घरमा हामीले सम्मान गरेर हामीलाई डेढा देऊ भाडा देऊ भनेर बस्नु परेको छ। अब अस्ति नै मेरै काण्ड पऱ्यो, कुरा गरौँ, 4 वर्ष अगाडिको कुरो गरौँ, म सानो कुरो छ है। मलाई भाडा चाहिएर म एक ठाउँमा घरबेटीकामा पुगेँ। भाडा माग्दाखेरि हजुर म माता, ए होइन पहिला के थरी भन्नुभयो, मैले आचार्य थर भने। अनि घर कहाँ भन्नुभयो, मैले धनकुटा अनि इटहरी पनि भने। र म यहीँ बस्छु 2-4 वर्षदेखि, मलाई अलिक म बसेको ठाउँमा अलिकति साँगुरो भयो, पानीको अभाव भएर भने। अनि तपाईँलाई त कहाँ देखेको जस्तो लाग्यो भन्नुभयो, मैले चस्मा खोलेँ, ए माता हुनुहुँदो रहेछ, हुँदैन भन्नुभयो। के मलाई पनि विभेद गरे हो त? अब मलाई पनि विभेद गरे हो त? के मैले पनि पुलिस प्रशासन लाने, अब पुलिस प्रशासन गइहाल्ने, उजुरी गरिहाल्ने भाडा दिएनन् भनेर? मैले यस्ता विभेद त कति भोगेँ भोगेँ। के म अर्को जातले हो? म ब्राह्मण जातले गर्दा मैले तल पारेको हो त भाइ? आफै बुझ्नु त। घरबेटीले त्यसो भने एकछिन झनक्क रिस उठ्यो, के गर्नु, रिसाएर के गर्नु, उहाँको घर हो। हुँदैन तपाईँकामा त धेरै मान्छे आउनुहुन्छ, पानी हुँदैन मसँग त, पानी चल्दैन, हुँदैन, पानी चल्दैन भनेको बुझ्नुभयो नि, पानी मेसिन चल्दैन, धेरै पानी आउँदैन, हुँदैन त, बस्न सकिँदैन। तपाईँ अब ऊ चोकतिर उता भाडा लिनुहोस् न, 1 लाख 1.5 लाख सटर लिनुहोस्, त्यतै बस्नुहोस्, अफिसको खोल्ने हो त तपाईँले, अनि यहाँ चाहिँ आरामले बस्ने हो भन्नुभयो। म चुपचाप बसेँ। बिचरा म जस्तो एउटा हेराउनेलाई महिनाको 50,000 भाडा म कहाँ तिर्न सकौँ? यस्तै लकडाउन भए त 50 के 5 रुपियाँ पनि तिर्न नसक्ने अवस्था हो। भनेपछि के मलाई पनि त्यो विभेद हो त? यस्ता कुरा त अब हेर्नु, एकजना मेरो भाइले भन्दै हुनुहुन्थ्यो हिजो मात्रै फोनमा, रुम खोज्न गएको माताजी यहाँ त अनेक पो भयो त हौ। शङ्ख बजाउनुहुन्छ, टुप्पी पाल्नु भएको रहेछ, डिस्टर्ब हुन्छ घरमा भनिदिनु भयो अरे। अब कस्ता कस्ता पनि घरबेटी के रूपा बहिनीको जस्तै गर्ने सबैले घरबेटीलाई हतकडी लाएर लगिहाल्ने त्यो होइन। म दलित एकदमै मान्छु, दलित भनेको छ हाम्रो राई, लिम्बू, मगर, गुरुङ, विश्वकर्मा, परियार, सार्की भन्नुहुन्छ उहाँहरूले, दलित पनि नराखौँ। यो दलित कोटा उनीहरूले माग गरेर राखेको। अब हेर्नु है भाइ, दलित कोटामा त्यहाँ भिन्दै छुट्टै स्यालेरी पैसा आउँछ भाइ। दलितको सङ्गठनमा नि के हो त्यहाँ संस्था हुन्छ, अनि त्यो संस्थाले सिकायो भयो नि त दलितहरू, अबुझ दलितहरूलाई चाहिँ तिमीहरू यसो आफ्नो जातको सम्मान गर, रक्षा गर, इज्जतमा चल, हिन्दू हौ तिमीहरू, धर्म परिवर्तन नगर भनेको भए पनि हुन्थ्यो नि भाइ। अरूले भनेको उसमा उहाँ चलिहाल्ने, उहाँ के म बाहुन हो भनेर मलाई गाली गर, टपरे भनौँ भनेर मैले उजुरी गरिहाल्ने भाइ त्यो होइन नि। त्यसले गर्दाखेरि यो बारेमा मैले धेरै धेरै सोच्दाखेरि जसले काम बिगार्छ छेत्री बाहुनलाई गाली, छेत्री बाहुन त यहाँ त अचम्मै पो भयो त हौ, बाहुन नभई यहाँ केही पनि चल्दैन। बडो अचम्म लाग्ने कुरो होइन भाइ। होला छेत्री बाहुन नेताहरूले देश बिगार्नु भयो होला, यहाँ त ब्राह्मण बिना त केही चल्दैन नि, न न्वारन हुन्छ, न काजक्रिया, न विवाहबारी। के सोचेका छन्? लिभिङ टुगेदर गर्ने भए गर, आफ्नो मस्ती गर, मैले यही भन्छु होइन। लिभिङ टुगेदरमा व्यस्त हुन् भने सबैजना, नभए ब्राह्मण चाहिन्छ चाहिँदैन। अनि बाहुनलाई चाहिँ के गाली, हिन्दू बाहुनको ल हेर्नुहोस् त, हिन्दू धर्म र ब्राह्मण उसको मात्रै अरे, बाहुनको मात्रै हिन्दू धर्म अरे, तपाईँको होइन। त्यसो भए के गरौँ बाबु? अब के मैले त सबै क्रिस्चियनको पो भविष्यवाणी गर्दै रहेछु। छेत्री बाहुनभन्दा बढी त मेरो अरू जात छ, दलितहरू छ, राई लिम्बूहरू छ, नेवारहरू बढी छ। अनि यो काठमाडौँमा बसेर चाहिँ नेवारलाई गाली गर्नु चाहिँ धिक्कार छ। म अहिले र गाली मात्रै गर्ने होइन, गाली मात्रै गर्ने होइन, सबैले आफ्नो सत्यको ठाउँमा बसौँ।
यो कुरालाई म यहीँ अन्त्य गरेर माताजीलाई चाहिँ अर्को विषयमा प्रवेश गराउँछु है त।
यो विकृति अति नै भयो, उथलपुथल अति नै भयो। यस्तो उथलपुथल जात जाति र धर्मको नाम जोडेर यो बन्द गरियोस्, होइन भने त्यसलाई कारबाही तुरुन्तै गर्नुपर्छ, जसले गलत गरेको छ त्यसलाई।
माताजी अब अन्त्यमा छौँ, एकदम छोटोमा भन्नु होला है तपाईँले पनि, अन्त्य गर्छौँ हामी आजको यो बसाइबाट चाहिँ।
हजुर हजुर,
र विशेष गरी नेपाली राजनीतिमा चाहिँ नयाँ प्रधानमन्त्री आउँछ भन्ने चाहिँ ठुलै हल्ला छ नि, नयाँ प्रधानमन्त्री आउने सङ्केत देख्नुहुन्छ?
त्यो खै आँखा चिम्लेर यसो हेर्दा अहिले नै केही भइहाल्ला जस्तो त देख्दिनँ हो बाबु। अब
पाँचवटा मन्त्रीले मात्रै मन्त्रालय चलाइरहेको अवस्था छ नि अहिले केन्द्रमा।
यो त गाह्रो कुरा छ, यो सकसपूर्ण छ। यो प्रधानमन्त्रीले अर्को पाइला थपक्कैसितले अर्को पाइला फेरिहाल्नुपर्छ। उहाँले अर्को स्टेप भनेकै सेना शासन, राष्ट्रपति शासन अलि समय उहाँले, नत्र भने यो सकिँदैन। एउटै कतिवटा मन्त्रालय छन् हौ बाबु, 20वटा, 25वटा कि 23वटा कि 20वटा कतिवटा, अनि 5जनाले सकिन्छ त?
25वटा भन्दा बढी छ,
बाढी पहिरो गइरहेछ त्यहाँ 5, हेर्नु त एकजनाले त्यति गाह्रो कुरो होइन।
5वटा 7वटा मन्त्रालय सम्हाल्नु भएको छ नि त एकजनाले।
मन्त्र उहाँ खडेरी परिरहेको के भन्छ, पानी परिरहेछ, कतै खडेरी पर्ला त्यहाँ के पुगेको हुँदैन।
तर खुसीको कुरा होइन र यो त।
खुसीको कुरा त होला, तलब एकैचोटि उहाँहरूले खानु होला, कसो हो म जान्दिनँ, त्यो तलबको कुरा पनि के हो आइडिया छैन है मलाई। र बाढी पीडितहरू पीडित छन्, कसले त्यहाँ व्यवस्था गर्छ त? हुन त गर्नु होला, उहाँहरूको काम कार्य सफल होस्, अरू कर्मचारीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर 25वटा मन्त्रालय, 23देखि 25वटा मन्त्रालयमा जम्मा कतिजना अरे भाइ? 7जना, 5जनाले गर्नु भनेको त हास्यपद कुरा नै हो।
पाँच केन्द्रमा चाहिँ
अब अर्को त सङ्घीयता खेर जाँदैछ, धेरै काम अब छँदै छैन, अलि दिन चलबल मात्रै हो।
माधव कुमार नेपाल प्रधानमन्त्री हुने सङ्केत देखिन्छ?
अब उहाँको योग त छ, नभएको होइन।
तपाईँले एकदम
अहिले बिचमा पछिल्लो क्रममा मेरो उहाँसँग पनि कुराकानी चाहिँ भएको छैन।
क्लियर कट भनिदिनुहोस् त।
त्यो योग हुँदैमा उहाँ फ्याटे माताले भने फ्याटे मिलिहाल्छ भनेर फेरि मख पनि परिन हाल्नु होला। तर मैले अब जो जो प्रधानमन्त्री भए पनि देशकै भइहाल्ने मैले देख्दिनँ। बरु विग्रहको बाटो र देश चाहिँ राजनीतिक पहिरोतर्फ गइरहेको अवस्था छ, पहिरो गइसक्यो, सम्हाल्न गाह्रो छ, छिटोभन्दा छिटो सेना लगाएर सम्हाल्नु पर्यो, यो पहिरोलाई फाल्न पर्यो।
केपी शर्मा ओली, शेरबहादुर देउवा र माधव कुमार नेपालमा को प्रधानमन्त्री हुन्छ जस्तो लाग्छ अहिलेको अवस्थामा चाहिँ तपाईँ?
जस्तोको कुरा गर्ने हो भने त यता केपी शर्मा ओलीको कुरा गर्ने भए माधव नेपाल पक्षकाले गाली गर्लान्, काङ्ग्रेसका पक्षकाले गाली गर्लान् बाबु। योग त तिनैजनाको नराम्रो होइन, तिनजना मध्येमा केपी शर्मा ओलीको अहिले त त्यसै पनि उहाँ राम्रो भइहाल्नुभयो, उहाँ प्रधानमन्त्री हो। र त्यसपछि काङ्ग्रेसको केही छ, तर धेरै ठुलो रूपमा शक्तिशाली भएर आउने खालको त धेरै समय देखिँदैन नै अबको नयाँ प्रधानमन्त्री कोही फेरि फेरबदल भइहालेमा। तर मैले त्यस्तो भइहाल्ने केही परिवर्तन भइहाल्छ कि भन्ने खालको जोखाना हेरेको छैन, मैले देखेको छैन।
तपाईँले आज एउटा कुरा पनि क्लियर पारिदिनुहोस्, तपाईँ भविष्यवाणी गर्नलाई माहिर हुनुहुन्छ होइन?
त्यो प्रधानमन्त्रीकै ग्रह देख्छु, त्यसपछि सेनातर्फ देख्दैछु म, त्यही भएर सेनाकै योग बढी बढी देख्दछु म। अब कुनै नेता आए पनि काम केही हुनेवाला छैन।
प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि हुन्न यो भनिदिनुहोस् त।
अब प्रतिनिधि सभा पुनर्स्थापना भए पनि तपाईँलाई के हामीलाई के त्यो, तर सम्भावना त देखिन्छ, सम्भावना त धन्नै धन्नै पुनर्स्थापना हुन्छ
तपाईँ डराउनुहुन्छ यो भन्नलाई? पहिलाको जस्तै पुनर्स्थापना हुन्छ?
कि तै भन्ने देखिन्छ, तर त्यसको कुनै छिनोफानो कुनै निश्चित सकारात्मक भएर आउने म देख्दिनँ। राजनीतिक जे चिताएको हो त्यो चाहिँ सफल हुँदैन पत्रकार भाइ।
हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई सम्पूर्णलाई मेरो नमस्कार छ। म माता सबिता आचार्य मेरो नाम, मेरो फेसबुक आइडी पनि त्यही नै हो, युट्युब च्यानल पनि सबिता आचार्य छ, त्यहाँ सब्सक्राइब तुरुन्त मेरोमा पनि गर्नुहोस् है। यता गोर्खा लाइभ हेर्नेहरूले गोर्खा लाइभ गोर्खा लाइभ भन्थे, अब मेरो पनि भन्दैछु। अब मेरो केही जानेका बुझेका कुरा भए त्यहाँबाट जानकारी दिन्छु। यो गोर्खा लाइभ एक महिनामा बल्ल बल्ल आउनुभयो, माइत जानुभएको रहेछ, माइतमा दुध भात खाँदा खाँदा मोटाएर आएको देखियो अहिले। ल ठिकै छ। अब अहिले अर्को त्यस्तो छ, गोर्खा लाइभलाई धन्यवाद छ। अब जति पनि यो फलोइङ हुनुहुन्छ 2, 2.5, 3 लाख तपाईँका कति धेरैले भन्नुहुन्छ गोर्खा लाइभमै हेरेको भन्नुहुन्छ, धेरैले हेर्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले बुझिसकेँ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। राजनीतिक रूपमा अब के तपाईँले एउटा अन्तिममा निचोड चाहिँ के पाउनुभयो भने प्रधानमन्त्री केपी शर्मा ओलीले केही अर्को फड्को तार्नेवाला देखिन्छ। केही यो मिल्ने भन्दा पनि एकछिन मिल्ने मिले जस्तो मात्रै हो, कुरो केही पनि मिल्दैनन्, यो राम्रो हुनेवाला छैन। 2 दिन 4 दिन 5 दिन मिल्ला। अर्को कुरा धर्मनिरपेक्षको पनि यो अन्तिम अन्तिमै कुरा जस्तो देखिँदैछ। यो सालै केही भइहाल्छ, दुर्घटनातिर गइसक्यो, पहिरो गयो, सेनाले यो पहिरो उठाउने हुन्, त्यसैले सेनाले भूमिको रक्षा गर्छन्, सेना आवश्यकता छ भन्ने कुरातर्फ छ।
सेनाले सिन्धुपाल्चोकको पहिरो उठाउने, यता फेरि जनताको पहिरो।
राजनीतिक पहिरोको कुरा गर्दैछु। सिन्धुपाल्चोकको पनि सेनाले उद्धार धेरै गरे, त्यो बुझिसक्नु भएको छ तपाईँले। हर बखत ठुल्ठुला घटना सेनाले टार्ने नै हो पत्रकार भाइ। अर्को कुरा हिन्दू राज्यको दह्रो सम्भावना यही सालको अन्तिमतर्फ छ कि भन्ने 2, 4, 6 महिना भनौँ न, कति महिना भयो, 6-7 महिना यस्तैमा चाहिँ केही भइहाल्छ भन्ने कुराहरू बढी देखिन्छ। अब यसमा भनेको सेनाको नै बढी देख्छु, जसो तसो गर्दा पनि अर्को कोही आए देश बन्दैन, केही हुनेवाला छैन। राजनीति अब सकियो सबैको, चुप लागेर आफ्नो काम कर्म गाउँका बाँझाबारीमा खेतीपाती लाउँदा हुन्छ भन्दै म यति नै भन्छु। धेरै बोल्न सकिनँ, मलाई पनि अलिक गाह्रो भयो क्या बोल्दा बोल्दै, अहिले पनि अब लाइभमा बोल्नु छ, यस्तै स्थिति छ, देखिहाल्नु भएको छ भन्दै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् माधव, तपाईँलाई धेरै धेरै धन्यवाद।
क्यामेराम्यान भाइलाई अनि पत्रकार भाइ दीप भाइलाई धेरै धेरै धन्यवाद छ। र यो दुईटै च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई मुरी मुरी धन्यवाद।
हस्, thank you so much.
धन्यवाद, thank you.